हेलो एभ्रिवान, म उमेश कार्की, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। हेलो साथीहरू, नमस्कार। तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। त साथीहरू, आजको भिडियोमा चाहिँ हामी तपाईलाई क्यासबुक मोबाइल एपको बारेमा जानकारी दिन गइरहेका छौँ। क्यासबुक मोबाइल एपको मद्दतबाट चाहिँ तपाईँ सहिलेसँग चाहिँ आफ्नै मोबाइलमा सम्पूर्ण क्यास तथा बैंक सम्बन्धी सम्पूर्ण कारोबारहरूको इन्ट्री गर्न सक्नुहुन्छ, सहिलेसँग रिपोर्ट जेनेरेट गर्न सक्नुहुन्छ, साथीहरूलाई रिपोर्ट सेयर गर्न सक्नुहुन्छ र विभिन्न ठाउँ ठाउँबाट चाहिँ धेरै युजरहरू एड गरेर चाहिँ सहिलेसँग यसमा क्यास तथा बैंक सम्बन्धी ट्रान्जेक्सनहरू इन्ट्री गर्न सक्नुहुन्छ र सहिले रिपोर्ट तयार गर्न सक्नुहुन्छ। त साथीहरू, यो मोबाइलमा कसरी यसलाई डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने र हामीले रिपोर्टहरू कसरी तयार गर्ने सम्पूर्ण जानकारी तपाईँलाई स्टेप बाई स्टेप मोबाइलबाट दिनेछौँ र साथै हामीले ल्यापटप तथा कम्प्युटरमा पनि कसरी युज गर्ने सम्पूर्ण जानकारी पनि दिनेछौँ। त साथीहरू, हाम्रो भिडियो अन्तिमसम्म स्किप नगरिकन स्टेप बाई स्टेप हेरिदिनु होला। त साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कुनै सल्लाह सुझाव छन् भने कमेन्ट गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, साथै साथीहरूलाई पनि सेयर गरिदिनु होला। आउनुहोस्, भिडियो सुरु गरौँ। साथीहरू, अब चाहिँ हामी मोबाइलको स्क्रिनमा आइसकेका छौँ। तपाईँलाई हामीले मोबाइलबाट देखाउन गइरहेका छौँ कसरी चाहिँ हामीले क्यासबुक मोबाइल एपलाई चाहिँ डाउनलोड कसरी गर्ने सम्बन्धी सम्पूर्ण प्रोसेसहरू देखाउन गइरहेका छौँ। यसको लागि हामीले सुरुमा चाहिँ प्ले स्टोरमा जानुपर्ने हुन्छ। हामी प्ले स्टोरमा जान्छौँ र यहाँ तपाईँले सर्च गर्नुपर्ने हुन्छ क्यासबुक। तपाईँले यहाँ सहिलेसँग क्यासबुक टाइप गरेर सर्च गर्न सक्नुहुन्छ। अब यहाँ हेर्न सक्छौँ, सुरुमा हाम्रो आएको छ क्यासबुक। यो चाहिँ ओपन अप्सन आएको छ। हामीले अलरेडी यसमा डाउनलोड गरेका छौँ। तपाईँले डाउनलोड गर्नुभएको छैन भने यहाँ चाहिँ तपाईँले इन्स्टल अप्सन आउँछ। यहाँ इन्स्टल बटनमा क्लिक गरेर सहिलेसँग यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। अब यो एप्लिकेसन इन्स्टल गरिसक्यो, अब यसलाई हामीले ओपन गर्नुपर्ने हुन्छ। सहिले ओपन बटनमा क्लिक गरेर ओपन गर्छौँ। अब हेर्न सक्छौँ, हाम्रो अगाडि आएको छ ट्रस्टेड 10 लाख प्लस बिजनेस। यसमा चाहिँ 10 लाखभन्दा बढी बिजनेसहरू एड भइसकेका छन्। यसमा चाहिँ अटो डाटा ब्याकअप सिस्टम रहेको छ, 100% सेफ एन्ड फ्री भनेको छ। अब चाहिँ हाम्रो विभिन्न यसको फिचरहरू यहाँ देखाइरहेको छ, हेर्न सक्छौँ यसमा स्क्रिनमा। यसरी चाहिँ सहिलेसँग काम गर्न सक्नुहुन्छ भनेर देखाएको छ। अब चाहिँ हामी गेट स्टार्ट बटनमा क्लिक गर्छौँ। अब चाहिँ हेर्न सक्छौँ, हाम्रो अगाडि यस्तो इन्टरफेस आएको छ, welcome भनेर। अब यसमा चाहिँ हामीले आफ्नो मोबाइल नम्बर हालेर चाहिँ यसमा लगइन गर्नुपर्ने हुन्छ सुरुमा। अब यहाँनिर चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर राख्नु होला। मैले चाहिँ अहिले मोबाइल नम्बरलाई हाइड गर्छु। अब यहाँ मोबाइल नम्बर राखिसकेपछि तपाईँले अब सबमिट बटनमा क्लिक गर्नुपर्ने हुन्छ। हामी सबमिट बटनमा क्लिक गर्छौँ। अब यहाँनिर हेर्न सक्छौँ, हाम्रो अगाडि चाहिँ भेरिफाई ओटिपी भनेको छ। अब यसमा चाहिँ अटोमेटिकली चाहिँ हाम्रो केही टाइममा चाहिँ अटोमेटिकली ओटिपी आएर चाहिँ भेरिफाई भएको छ, हेर्न सक्छौँ। अब चाहिँ हाम्रो अटोमेटिकली भेरिफाई भइसकेपछि अब यहाँ हाम्रो अप्सनहरू आएको छ एड न्यू बुक। अब यसमा चाहिँ एउटा नयाँ बुक एड गर्नुपर्ने हुन्छ हामीले। अब यहाँनिर चाहिँ एड न्यू बुक प्लसमा हामी यहाँ प्लस बटनमा तल क्लिक गर्छौँ। अब यहाँ चाहिँ एउटा बुक हामीले आफ्नो चाहिएको बुक एउटा नाम राख्न सक्छौँ। जस्तै अब तपाईँले के सम्बन्धी तयार गर्दै हुनुहुन्छ, जस्तै पर्सनल, बिजनेस, कुनै पनि नाम दिएर एउटा चाहिँ हाम्रो यहाँ बुकको नाम लेख्न सक्छौँ। जस्तै हामीले चाहिँ पर्फेक्ट कम्प्युटर इन्स्टिट्युटको, मैले आफ्नो इन्स्टिट्युटको बनाइरहेको छु, मैले बनाउन गइरहेको छु यसमा। अब यसरी हामी नाम राखिसकेपछि अब हामी सेभ बटनमा क्लिक गर्छौँ। अब हामीले सेभमा क्लिक गरिसकेका छौँ, हेर्न सक्छौँ। अब हाम्रो अगाडि चाहिँ यस्तो अप्सन आइसकेको छ, हाम्रो चाहिँ बुक क्रिएट भइसकेको छ। अब चाहिँ हामीले यसमा चाहिँ आफ्नो ट्रान्जेक्सनहरू सजिलैसँग गर्न सक्छौँ। Try adding your first entry. अब चाहिँ हामीले कुनै पनि क्यासहरू आइरहेको छ, हामीले क्यास आउँदाखेरि चाहिँ हामीले सजिलैसँग कुनै पनि पैसाहरू हामीलाई रिसिभ हुन्छ भने हामी क्यास इन बटनमा क्लिक गर्छौँ र अब यसमा चाहिँ हामीले सजिलैसँग इन्ट्री गर्न सक्छौँ। हामीलाई माथि डेट दिएको छ, हाम्रो डेट पनि यहाँ रेकर्ड हुन्छ। अब हामीले चाहिँ जस्तै एमाउन्ट हामीलाई चाहिँ 500 रुपियाँ रिसिभ भएको छ, जस्तै हामीले 500 लेख्यौँ। अब यहाँनिर चाहिँ हामीले के कुन माध्यमबाट चाहिँ हाम्रो 500 रुपियाँ रिसिभ भएको, जस्तै 5000 टाइप भएको छ, हेर्नुहोस् 5000। जस्तै हाम्रो पैसा चाहिँ कुन माध्यमबाट रिसिभ भएको छ त्यो कुनै पनि माध्यम दिन सक्छौँ। जस्तै मानौँ के बापत आएको छ, जस्तै हामीलाई भाडा उठेको छ, रेन्ट आएको छ, या कुनै फी उठेको छ, कुनै पनि छ, यसमा चाहिँ हामीले यहाँ लेख्न सक्छौँ। जस्तै हामी फी कलेक्सन भनेर लेख्यौँ। अब यसरी हामीले चाहिँ लेखिसक्यौँ फी कलेक्सनबाट हाम्रो आएको भनेर। तपाईँले पनि कुनै पनि अब्जेक्टबाट केबाट आएको छ, कुनै व्यक्तिबाट आएको छ, व्यक्तिको नाम लेख्न सक्नुहुन्छ सहिलेसँग र त्यहाँ राख्न सक्नुहुन्छ। अब यसमा चाहिँ क्यामेरा अप्सन दिएको छ हाम्रो, हामी क्यामेरामा गएर सहिलेसँग कुनै फोटो अपलोड गर्न सक्छौँ यसमा। अब जस्तै हामीले बिल खिचेर राख्न सक्छौँ, कुन बिलबाट हाम्रो प्राप्त भएको छ, कुनै रसिद हामीले दिएको छ भने रसिदको फोटो खिचेर राख्न सक्छौँ यसमा क्यामेरामा क्लिक गरेर। जस्तै स्याम्पलको लागि एउटा हामी फोटो खिचेर तपाईँलाई देखाउँछौँ। जस्तै हामीले क्यामेरा अन गर्छौँ, हाम्रो अगाडि क्यामेरा र ग्यालरीको अप्सन आएको छ। हामीले क्यामेराबाट कुनै फोटो खिचेर राख्नु छ यहाँ सहिलेसँग हामी क्यामेरा बटनमा जान्छौँ र हाम्रो यहाँ क्यामेरा अप्सन अन हुने अप्सन आउँछ। हामीले येलो गराएर यहाँ सहिलेसँग यहाँ हेर्न सक्छौँ, हाम्रो अगाडि क्यामेरा अन भएको छ। अब चाहिँ हामी यहाँ यसरी फोटो खिचेर एउटा कुनै राख्न सक्छौँ, हेर्न सक्छौँ। हाम्रो फोटो चाहिँ खिचिएको छ र यसलाई चाहिँ हामी ओके गरेर चाहिँ सहिलेसँग सेभ गर्न सक्छौँ। अब यहाँनिर यदि क्रप गर्न चाहनुहुन्छ क्रप गरेर राख्न सक्नुहुन्छ यसरी सहिलेसँग। यसरी विभिन्न अप्सनहरू दिएको छ। यहाँ हामीले क्रप गरेर चाहिँ अब चाहिए अनुसार हामीले कट गरेर राख्न सक्छौँ। यसरी सहिलेसँग क्रप गरेर तपाईँले सेभ गर्न सक्नुहुन्छ।
अब हेर्न सक्छौँ हाम्रो फोटो पनि यहाँ अपलोड भइसकेको छ। यसरी सहिलेसँग तपाईँले चाहिँ टाइटल सँगसँगै फोटो पनि यसरी बिलहरू पनि सहिलेसँग अपलोड गरेर राख्न सक्नुहुन्छ। अब यहाँ हामी हेर्न सक्छौँ क्याटेगोरी। अब क्याटेगोरीमा गएर चाहिँ हामीले अब विभिन्न क्याटेगोरी चुज गर्न सक्छौँ। हाम्रो चाहिँ कुन क्याटेगोरीमा चाहिँ हाम्रो कलेक्सनलाई राख्ने, जस्तै कुनै सेल्स गरेका थियौँ या कुनै स्यालेरीहरू रिसिभ भएको थियो या कुनै प्रफिट थियो, डिपोजिट थियो या इन्कम फ्रम रेन्ट, बोनस, यहाँ यसरी राख्न सक्नुहुन्छ। या कुनै अर्को क्याटेगोरीहरू बनाउन चाहनुहुन्छ, यहाँ सहिलेसँग हामीले एड गरेर चाहिँ क्याटेगोरी बनाउन सक्छौँ। यसमा चाहिँ अब हामीले एड न्यूमा गएर हामीले कुनै एउटा क्याटेगोरी बनाउन सक्छौँ। यहाँ गएर जस्तै फी कलेक्सन भनेर बनाउँछौँ हामी, जस्तै यसरी हामी फी कलेक्सन भनेर बनायौँ या कुनै हामीले कुनै कोर्सको बनाइरहेका छौँ, कुनै कोर्स बनाउन सक्छौँ। त यसरी चाहिँ हामी सहिलेसँग क्याटेगोरी एड गर्न सक्छौँ। र हाम्रो चाहिँ हामी क्याटेगोरीमा चाहिँ फी कलेक्सनमा यहाँ हामीले क्लिक गऱ्यौँ। अब यति गरिसके अब हामीले यहाँ क्यासमा हाम्रो रिसिभ भएको छ या अनलाइनबाट रिसिभ भएको छ या कुनै अरू माध्यमबाट भएको छ, हाम्रो यहाँ सो मोरमा गएर हामी सहिलेसँग हेर्न सक्छौँ। यहाँ हामीलाई bank, debit card, credit card, cheque, हाम्रो चाहिँ कुन माध्यमबाट चाहिँ हाम्रो रिसिभ भइरहेछ पैसा, त्यो माध्यम हामीले यहाँ सहिलेसँग चुज गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो क्यासबाट भइरहेछ, हामी क्यास क्लिक गऱ्यौँ। हामीले यसमा चाहिँ अब हामीले क्यासमा क्लिक गरिसकेपछि अब हामीले सेभमा क्लिक गर्छौँ। त अब हाम्रो इन्ट्री चाहिँ हेर्न सक्छौँ सेभ भइसकेको छ। हाम्रो चाहिँ 5000को रिसिभ इन्ट्री आइसकेको छ क्यास इनको। त्यस्तै तपाईँले चाहिँ क्यास आउट कसैलाई पेमेन्ट गर्न चाहनुहुन्छ, पेमेन्टको इन्ट्री गर्नुहुन्छ त त्यति बेला तपाईँले अब क्यास आउटमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्यास आउटमा गएपछि जस्तै हामीले चाहिँ 500 रुपियाँ कसैलाई पेमेन्ट गरिरहेका छौँ। अब यसमा चाहिँ अब रिमार्कमा केही पनि राख्न सक्नुहुन्छ, जस्तै स्यालेरी पेमेन्ट, रेन्ट पेमेन्ट, जस्तै हामीले रेन्ट पेमेन्ट गरिरहेका छौँ, रेन्ट फर कम्प्युटर क्लास भनेर लेखौँ। जस्तै अब हामीले रिमार्कमा राख्यौँ। अब क्याटेगोरीमा चाहिँ हामीले यहाँ विभिन्न अप्सनहरू छान्न सक्छौँ, जस्तै food, grocery bill, health, petrol, staff salary, labour house charge, maintenance। अब यहाँ रेन्ट, अब जस्तै हाम्रो रेन्ट छ, हामी रेन्ट क्याटेगोरीमा राखिदिन्छौँ। अब यहाँनिर चाहिँ हाम्रो पेमेन्ट मेथड आएको छ। यदि हामीले अनलाइनबाट पेमेन्ट गरेको छौँ अनलाइन लेख्न सक्छौँ, क्यास। अब यहाँ विभिन्न सोमरमा गएर विभिन्न अप्सनहरू चुज गर्न सक्छौँ। अहिले जस्तै हामीले क्यासबाट पेमेन्ट गरिरहेका छौँ भने क्यासमा क्लिक गर्छौँ हामी। अब हामीले क्यासमा टिक लगाउँछौँ र हामी सेभ बटनमा क्लिक गरिदिन्छौँ। त हेर्न सक्छौँ हाम्रो अगाडि चाहिँ अब यहाँ पेमेन्ट गरेको पनि इन्ट्री आइसकेको छ हाम्रो। यसरी जस्तै हामीले 5000 रुपियाँ रिसिभ गरेका थियौँ, अनि 500 रुपियाँ पेमेन्ट गरेका थियौँ। यहाँ हाम्रो नेट ब्यालेन्स पनि देखाएको छ 4500 रुपियाँ। यसरी तपाईँ चाहिँ अटोमेटिकली तपाईँले चाहिँ यहाँ टाइप गर्ने बित्तिकै, इन्ट्री गर्ने बित्तिकै अटोमेटिकली चाहिँ हामीसँग कति ब्यालेन्स बचेको छ यहाँ सम्पूर्ण डिटेलहरू यहाँ यसरी हेर्न सक्छौँ। त साथीहरू हामीले चाहिँ यदि फोटोहरू एड गर्नु छ फोटोहरू पनि एड गर्न सक्छौँ। त यसरी तपाईँले मोबाइलमा चाहिँ सहिलेसँग यो एपको मद्दतबाट सहिलेसँग आफ्नो दिनभरिको कलेक्सनहरूको इन्ट्री या पेमेन्टको इन्ट्री सहिले गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ यदि रिपोर्टहरू हेर्नु छ तपाईँले सहिलेसँग हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले अल टाइममा हेरिरहेका छौँ। यदि तपाईँले चाहिँ टुडेको मात्र हेर्नु टुडेको हेर्न सक्नुहुन्छ, यस्टरडेको हेर्नुहुन्छ यस्टरडेको, this month, last month, single day, अब डेट बाई हेर्न सक्नुहुन्छ, कहिलेदेखि कहिलेसम्म यहाँ हेर्न सक्छौँ। जस्तै डेट रेन्ज, अब डेट रेन्जमा गएर हामीले कुन डेटदेखि कुन डेटसम्म हेर्ने सहिलेसँग डेट सेलेक्सन गरेर हेर्न सक्छौँ हामी। त्यस्तै अब रिपोर्टलाई चाहिँ यदि हामीले प्रिन्ट गर्नु छ या कुनै सेभ गरेर राख्नु छ, हामी यहाँ पिडिएफ फाइल भन्ने अप्सन दिएको छ, पिडिएफमा गएर पनि हामी यहाँ हेर्न सक्छौँ। यसरी सहिलेसँग यहाँ सेभ गर्न सक्छौँ। यसलाई यहाँ जेनेरेट पिडिएफमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। अब हाम्रो अगाडि चाहिँ जेनेरेट भइरहेको छ, हेर्न सक्छौँ हाम्रो अगाडि जेनेरेट भएर चाहिँ ओपन भइरहेको छ। अब यो चाहिँ हाम्रो गुगल ड्राइभबाट ओपन भइरहेको छ। अब यसरी हेर्न सक्छौँ सहिलेसँग हाम्रो अगाडि चाहिँ एउटा चाहिँ भाउचर बनेर तयार भइसकेको छ पुरा डिटेलली। एउटा चाहिँ हामी यसरी चाहिँ एउटा इन्ट्रीको सम्पूर्ण कलेक्सनहरूको इन्ट्रीको चाहिँ लास्टमा चाहिँ पिडिएफ फाइल बनाएर हामी कसैलाई सेयर गर्न सक्छौँ। यदि यसलाई हामीले चाहिँ प्रिन्ट गर्नु छ सहिले पछि प्रिन्ट गर्न सक्छौँ। त साथीहरू यसरी नै यदि तपाईँले एक्सेल फाइलमा एक्सपोर्ट गर्न चाहनुहुन्छ त त्यसको लागि टिकमा 3 डटमा क्लिक गर्नुहोला र एक्सेल रिपोर्टमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले अब एक्सेल रिपोर्टमा हामी क्लिक गर्छौँ र एक्सेल रिपोर्टमा क्लिक गरेपछि अल इन्ट्री हामीले चुज गर्छौँ, जस्तै सबै इन्ट्रीको लागि। अब हामीले सेयर बटनमा क्लिक गऱ्यौँ। अब हाम्रो अगाडि यस्तो अप्सन आएको छ पर्फेक्ट कम्प्युटर, यहाँ सेयर। अब यो एक्सेल फाइल देखाएको छ। अब यो एक्सेल फाइललाई चाहिँ हामीले कसलाई सेयर गर्नु छ, कुन ठाउँमा सेयर गर्नु छ, सहिलेसँग हामीले सेयर गर्न सक्छौँ। या यदि हामीले चाहिँ आफ्नो गुगल ड्राइभमा सेभ गरेर राख्नु छ त त्यसको लागि हाम्रो ड्राइभमा अप्सनमा चुज गर्नुपर्ने हुन्छ र हाम्रो चाहिँ ड्राइभमा चाहिँ अटोमेटिकली सेभ हुन्छ यो। अब यसलाई हामी सेभ बटनमा गएर सेभ गरिदिन्छौँ र सहिलेसँग पछि आफ्नो गुगल ड्राइभबाट सहिले डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। त साथीहरू यसरी सहिलेसँग एक्सेलमा एक्सपोर्ट गर्न सक्नुहुन्छ। अब यसमा हेर्न सक्छौँ हामीसँग चाहिँ अहिले एउटा बुक छ। यदि यस्तै पर्फेक्ट कम्प्युटर इन्स्टिच्युट चाहिँ नेक्स्ट बुकहरू अरू अरू बुकहरू एड गर्न चाहनुहुन्छ सहिलेसँग एड न्यूमा गएर सहिले धेरै एड गर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ अब यसमा मेम्बरहरू एड गर्न चाहनुहुन्छ सहिलेसँग यहाँ हेर्न सक्छौँ यहाँ मान्छेहरूको साइन देखाएको छ। यसमा क्लिक गरेर तपाईँले विभिन्न एक्स्ट्रा अरू मान्छेहरूलाई पनि एडमिनमा राख्न सक्नुहुन्छ। यसमा चाहिँ ट्रान्जेक्सन गर्ने चाहिँ विभिन्न अथोरिटी दिन सक्नुहुन्छ र अन्य व्यक्तिलाई पनि सहिलेसँग चाहिँ यसमा क्यास इन र क्यास आउटको इन्ट्री गर्न सक्ने बनाउन सक्नुहुन्छ एउटा एकाउन्टभित्र। त तपाईँले सहिलेसँग यसमा चाहिँ उसको मोबाइल नम्बर राख्नुपर्ने हुन्छ र त्यसको एड्रेस राख्नुपर्ने हुन्छ। सहिलेसँग चाहिँ एड मेम्बर बटनमा क्लिक गरेर यहाँ उसको मोबाइल नम्बर राखेर र नाम राखेर सहिलेसँग एड गर्न सक्नुहुन्छ। त साथीहरू, मोबाइलबाट चाहिँ हामीले कसरी मोबाइलमा चाहिँ हामीले क्यासबुक एपको युज कसरी गर्ने सम्बन्धी जानकारी दियौँ। अब यसपछि चाहिँ हामीले कम्प्युटर स्क्रिनबाट चाहिँ कसरी काम गर्ने सम्बन्धी जानकारी दिने गइरहेका छौँ।
त साथीहरू, अब चाहिँ हामी कम्प्युटरको स्क्रिनमा आइसकेका छौँ। त हामीले कम्प्युटर तथा ल्यापटपमा चाहिँ हामी कसरी हामीले क्यासबुक मोबाइल एपलाई चाहिँ कसरी युज गर्ने, क्यासबुक एपलाई कसरी युज गर्ने सम्बन्धी जानकारी दिने गइरहेका छौँ। अब यसको लागि चाहिँ सुरुमा हामीले एउटा ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। हामी ब्राउजर ओपन गरेका छौँ गुगल क्रोम। अब हामीले यसको वेबसाइटमा जान्छौँ। हामी यसको लागि हामी सर्च गर्नुपर्ने हुन्छ cashbook.in। हामी cashbook.in मा यसको वेबसाइटमा जान्छौँ, इन्टर गर्छौँ। अब यहाँ हेर्न सक्छौँ हाम्रो अगाडि चाहिँ वेबसाइट आएको छ र साथै यसको हेर्न सक्छौँ प्ले स्टोरमा यसको देखाएको छ। यसै सहिलेसँग यहाँ क्लिक गरेर तपाईँले यहाँबाट प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ मोबाइलको लागि। यदि अब हामीले कम्प्युटर तथा ल्यापटपमा चलाउनु छ, यसको लागि हामीलाई साइडमा हेर्न सक्छौँ बटन दिएको छ अप्सन यहाँ युज अन डेस्कटप। अब हामीले युज अन डेस्कटपमा क्लिक गर्नुपर्ने हुन्छ। अब हामी युज अन डेस्कटपमा बटनमा क्लिक गरिसकेका छौँ। अब हाम्रो अगाडि चाहिँ यहाँ ओपन भइरहेको छ इन्टरफेस। अब यहाँ हेर्न सक्छौँ हामीले अलरेडी चाहिँ यसमा लगइन गरेका थियौँ र त्यसरी चाहिँ लगइन गरेको भएर यहाँ सबैलाई चाहिँ यसरी हेर्न सक्छौँ यहाँ आएको छ। हाम्रो अगाडि जुन हामीले मोबाइलमा ट्रान्जेक्सनहरू गरेका थियौँ त्यो ट्रान्जेक्सन हाम्रो चाहिँ यहाँ आइसकेको छ। यसरी सहिलेसँग हामीले चाहिँ 4500 बराबरको हाम्रो ब्यालेन्स नेट बचेको थियो। यहाँ हेर्न सक्छौँ 5000 हाम्रो क्यास इन भएको थियो, 500 हाम्रो क्यास आउट भएको थियो। यहाँ सहिलेसँग हाम्रो इन्ट्री देखाइसकेको छ यसरी। र हाम्रो जति पनि मोबाइलमा हामीले इन्ट्रीहरू गर्छौँ, ट्रान्जेक्सनहरू गर्छौँ, सहिले चाहिँ हामीले कम्प्युटरमा चाहिँ यहाँ यसरी चाहिँ लगइन गरेर चाहिँ आइडीलाई लगइन गरिसकेपछि सहिले यसबाट चाहिँ यहाँ हामी प्रिन्ट गर्न सक्छौँ। यसलाई चाहिँ रिपोर्ट एक्सेलमा हामीले प्रिन्ट गरेर निकाल्न सक्छौँ, एक्सपोर्ट गर्न सक्छौँ, पिडिएफ फाइलमा सेभ गर्न सक्छौँ। अब यदि तपाईँले यहाँबाट फेरि लगआउट गर्नु छ हेर्न सक्छौँ, हामी यहाँ लगआउट भन्ने अप्सन दिएको छ, यहाँ साइडको बटनमा क्लिक गर्छौँ र हामी यहाँ लगआउटमा क्लिक गर्न सक्छौँ यहाँ सिधै। अब यसरी हामी लगआउटमा जान्छौँ, फेरि लगआउट गरेर फेरि अर्को आइडी चलाउँछौँ, अर्को आइडी चलाउन सक्छौँ। हाम्रो फेरि आइडी यसमा लगइन गर्नु छ। फेरि लगइन गर्दाखेरि हामी सुरुमा चाहिँ हामीले कन्ट्री चुज गर्नुपर्ने हुन्छ, चाहे मोबाइलमा होस् या कम्प्युटरमा होस्, यहाँ तपाईँले आफ्नो कन्ट्री चुज गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। हामी मोबाइल नम्बर राखिरहेका छौँ यसमा। अब मोबाइल नम्बर राखेपछि यहाँ भेरिफाई बटनमा क्लिक गर्नुपर्ने हुन्छ तपाईँले। हामी भेरिफाई बटनमा क्लिक गरिरहेका छौँ। अब चाहिँ हामीलाई मोबाइलमा चाहिँ एउटा ओटिपी कोड आउँछ र त्यो ओटिपी कोड चाहिँ हामीले यसमा टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र हामीले यसमा कन्टिन्यू गरेर चलाउन सक्छौँ। हाम्रो मोबाइलमा ओटिपी कोड आएको छ, त्यो अब हामी टाइप गर्न गइरहेका छौँ। ओटिपी कोड राखेपछि हामी कन्टिन्यू बटनमा क्लिक गर्छौँ। अब हेर्न सक्छौँ यसरी हामी सहिलेसँग लगइन गर्न सक्छौँ। मोबाइलबाट एकचोटि आइडी बनाइसकेपछि कम्प्युटरमा पनि हामी सहिले लगइन गर्न सक्छौँ। अब यसको लागि यदि तपाईँले चाहिँ एप्लिकेसन वेबसाइटमा नगरेर डाइरेक्ट यसमा कुनै एप्लिकेसन चलाउन सक्नुहुन्छ यसको सहिलेसँग। यसको लागि हामी साइड बटनमा हेर्न सक्छौँ, यहाँ युजर आइडीको साइडमा टिक बटन रहेको छ, यसमा क्लिक गर्छौँ र हामीलाई यहाँ तल अप्सन दिएको छ डाउनलोड एप। तपाईँ सहिलेसँग डाउनलोड एप बटनमा क्लिक गरेर सहिले यसको एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ र सहिले एपमा चलाउन सक्नुहुन्छ।
साथीहरू, आजको भिडियोमा चाहिँ हामीले तपाईँलाई क्यासबुक मोबाइल एपको बारेमा सम्पूर्ण जानकारीहरू दियौँ। कसरी यसलाई डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने र कसरी चाहिँ यसमा आफ्नो आइडी लगइन गर्ने सम्पूर्ण जानकारीहरू दियौँ। साथीहरू, आजको हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद। त साथीहरू, तपाईँले हाम्रो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कुनै सल्लाह सुझावहरू छन् भने कमेन्ट गरिदिनु होला। यस्तै नयाँ नयाँ जानकारी सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।